जय मसीह। आज म आज्ञापालनको विषयमा कुरा गर्छु। मण्डलीमा आज्ञापालनको सम्बन्धमा दुविधा छ। आज्ञापालनलाई धर्मकर्म र व्यवस्थासँग जोडेर हेर्ने दृष्टिकोणको कारण दुविधा पैदा भएको हो। जबसम्म धर्मकर्म, व्यवस्था र आज्ञापालनको बीचमा रहेको अन्यलता हट्दैन, तबसम्म परमेश्वरको आज्ञापालनलाई बुझ्न कठिन छ। धर्मकर्म भन्ने कुरा मुक्तिको निम्ति गरिने मानवीय प्रयत्नहरू हुन्। धर्मकर्मबाट मुक्ति पाउने विचार अबाइबलीय चिन्तन हो। यसलाई कर्मकाण्ड भनिन्छ। परमेश्वरले व्यवस्था पनि मुक्तिको निम्ति दिनुभएको होइन। व्यवस्थाद्वारा मुक्तिदातालाई चिनुन् भन्ने उद्देश्यले व्यवस्था दिनुभएको हो। मुक्ति कहिले पनि मानवीय प्रयत्नहरूबाट पैदा हुन सक्दैन। यो नितान्त परमेश्वरको सार्वभौम इच्छाको कुरा हो। मुक्तिको स्रोत ख्रिस्ट बाहेक अरू कोही पनि हुन सक्दैन। तर परमेश्वरले मानिसलाई रोबोट जस्तै बनाउनु भएन। मानिसलाई असल र खराब अनि जीवन र मृत्यु रोज्न पाउने स्वविवेकसहित स्वतन्त्र इच्छामा सृष्टि गर्नुभयो। कतिको बुझाइमा मुक्तिको निम्ति आज्ञा पालनको जरुरी छैन र मुक्ति पाएपछि पनि परमेश्वरको अनुग्रह नै यथेष्ट छ भन्ने छ। आज्ञा पालनको सम्बन्धमा यही नै भुल बुझाइ हो, तर बाइबलले त्यसो भन्दैन। आज्ञापालन मुक्तिदेखि लिएर अनन्त जीवनसम्म पनि अनिवार्य विषय हो। पहिलो पत्रुस 2 अध्यायको 2 पदमा लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। यसले मुक्तिमा वृद्धि ल्याउने कुरा गरेको छ। त्यसैले मुक्ति तुरुन्तै पुरा हुने विषय होइन। त्यसैगरी फिलिप्पी 2 अध्यायको 12 पदमा लेखिएको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञापालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा पनि डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको के हो? मुक्तिको पूर्णताको निम्ति निरन्तर आज्ञा पालनको माग गरिएको हो। यसर्थ मुक्तिको निम्ति अनुग्रह नै यथेष्ट छ, आज्ञा पालनको जरुरी छैन भन्ने शिक्षा मुक्तिलाई दिग्भ्रमित पार्ने अपुष्ट शिक्षा हो। रोमी 8 अध्यायको 23 पदमा लेखिएको छ, सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। रोमीको यो खण्डले शरीरले पनि उद्धार पाएपछि मात्र मुक्तिले पूर्णता पाउँछ भनेको हो। तसर्थ आज्ञाकारिता आदिदेखि अनन्तसम्मको विषय हो। परमेश्वरले मानिसलाई सहकार्यको निम्ति सृष्टि गर्नुभएको हो। त्यसैले उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा लेखिएको छ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो। आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्नुको अर्थ मानिसलाई परमेश्वरले सहकार्य गर्नुको निम्ति सृष्टि गर्नुभएको हो। आदम र हव्वाले परमेश्वरसँग सहकार्य गर्न चुकेका हुन्। कसरी मानिसले परमेश्वरसँग सहकार्य गर्न सक्छ त? मानिसले परमेश्वरसँग सहकार्य गर्ने मुख्य आधार नै आज्ञापालन हो। परमेश्वरले मानिसलाई आज्ञापालन गर्ने कि नगर्ने चुनौतीसहित सृष्टि गर्नुभयो र व्यवस्था 30 अध्यायको 19 देखि 20 पदमा भन्नुभयो, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्छु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आज्ञापालनसँग जीवन र मृत्युको चुनाव जोडिएको छ। आज्ञापालनमा जीवन र अनाज्ञाकारितामा मृत्यु हुन्छ। आदम र हव्वा चुकेको यहीँनिर हो। तिनीहरूले परमेश्वरसँग सहकार्य गर्नुको सट्टा अनाज्ञाकारी भई शैतानसँग सहकार्य गरेर मृत्युको सहभागी बन्न पुगे र तिनीहरूको अनाज्ञाकारिताद्वारा संसारभरि मृत्यु फैलियो। अब मानिसले कसरी परमेश्वरसँग सहकार्य गर्ने भन्ने कुरा बुझौँ। परमेश्वर पिताले भन्नुहुन्छ कि मुक्तिको निम्ति प्रभु येशू ख्रीष्टमा विश्वास गर। यो परमेश्वरको आज्ञा हो। जब मानिसले विश्वास गर्छ त्यो प्रतिक्रिया हो। प्रतिक्रिया स्वरूप प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ र बप्तिस्मा लिन्छ अनि त्यो चर्च जान्छ। यो आज्ञापालन हो। आज्ञापालन मुक्ति सँगसँगै जोडिएर आएको विषय हो र यो जीवनभरि चलिरहने प्रक्रिया हो। यसरी आज्ञापालन गर्नु परमेश्वरसँग सहकार्य गर्नु हो। त्यो सहकार्यता मुक्तिबाट नै सुरु हुन्छ। त्यसैले आज्ञापालन गर्नु नै परमेश्वरसँग सहकार्य गर्नु हो। आज्ञापालन भनेको परमेश्वरको अनुग्रहलाई विश्वासपूर्वक ग्रहण गरी पवित्र आत्माको शक्तिमा उहाँको इच्छा अनुसार निरन्तर जीवन यापन गर्ने सक्रिय प्रतिक्रिया हो। यसको मतलब मुक्ति मानिसको आज्ञापालनबाट पैदा हुन्छ भन्ने चाहिँ होइन। मुक्ति नितान्त परमेश्वरको अनुग्रहबाट मात्रै पैदा हुन्छ। यो मानवीय धर्मकर्ममाथि कुनै पनि हालतमा निर्भर हुँदैन। तर कुरा यति हो कि मानिसले परमेश्वरको अनुग्रहलाई आज्ञापालनद्वारा पक्रिन सक्छ। जसले आज्ञापालन गर्छ उसले मुक्तिलाई आफ्नो बनाउँछ र जसले आज्ञापालन गर्दैन उसले मुक्ति गुमाउँछ। त्यसैले आज्ञापालन गर्नु जीवन र आज्ञा उल्लङ्घन गर्नु मृत्यु हो। आज्ञापालन किन महत्त्वपूर्ण छ, यसको निम्ति यहाँ 8वटा कारणहरू पेश गर्छु। 1 नम्बर, परमेश्वरलाई विश्वास प्रकट गर्नको निम्ति आज्ञापालन गर्नुपर्छ। हामीले परमेश्वरमा विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने आधार नै आज्ञापालन हो। त्यसैले याकुब 2 अध्यायको 17 र 26 पदमा लेखिएको छ कि काम बिनाको विश्वास मरेतुल्य हुन्छ। उत्पत्ति 15 अध्यायको 6 पदमा लेखेको छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र उनी धर्मी ठहरिए। त्यो विश्वासलाई प्रकट गर्न उत्पत्ति 22 अध्यायको 1 देखि 19 पदमा उनले आफ्नै पुत्र इसहाकलाई बलिदान चढाउनको निम्ति राजी भए। साँचो विश्वास हृदयमा सीमित रहँदैन, बरु त्यो व्यवहारमा प्रकट हुन्छ। दोस्रो, परमेश्वरलाई प्रेम प्रकट गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। यूहन्ना 14 अध्यायको 15 पदमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। प्रेम केवल भावना होइन, व्यवहार हो। हाम्रो आज्ञा पालनले देखाउँछ कि हाम्रो हृदय परमेश्वरप्रति समर्पित छ। प्रेम बिना आज्ञा पालन व्यवस्था पालन मात्रै हुन्छ, तर प्रेमसहितको आज्ञा पालन आराधना हो। 3 नम्बर, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन परमेश्वरसँगको सङ्गति र पवित्रतामा निर्भर छ। पहिलो यूहन्ना 1 अध्यायको 6 र 7 पदमा लेखिएको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यूहन्ना 15 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभयो, यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। आज्ञा पालन बिनाको सङ्गति प्रेम बिनाको भोज जस्तै हुन्छ। 4 नम्बर, परमेश्वर जस्तै पवित्र हुन आज्ञा पालन गर्नुपर्छ। परमेश्वरको इच्छा यही हो कि हामी प्रभु येशू ख्रीष्ट जस्तै बन्न सकौँ। पहिलो पत्रुस 1 अध्यायको 14 देखि 16 पदमा लेखिएको छ, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्र हुनको निम्ति पवित्र आत्माले रूपान्तरण गर्नुहुन्छ भनी 2 कोरिन्थी 3 अध्यायको 18 पदमा लेखेको छ।
पवित्रता केवल व्यवस्था पालन होइन, ख्रीष्टको स्वभाव ग्रहण गर्ने प्रक्रिया हो। 5 नम्बर, परमेश्वरको महिमा प्रकट गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। हाम्रो जीवनको अन्तिम लक्ष्य परमेश्वरको महिमा गर्नु हो। मत्ती 5 अध्यायको 16 पदमा लेखेको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्महरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। जब हामी उहाँको वचनअनुसार जिउँछौँ, संसारले परमेश्वरको चरित्र देख्छ। आज्ञा पालन हाम्रो व्यक्तिगत आशीर्वादको निम्ति भन्दा पनि परमेश्वरको प्रतिष्ठाको निम्ति हो। 6 नम्बर, परमेश्वरको मिसन पुरा गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा लेखिएको छ, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भनी उहाँ इच्छा गर्नुहुन्छ। त्यसैले मत्ती 28 अध्यायको 18 देखि 20 पदमा प्रभु येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यो परमेश्वरको मिसनमा सहभागी हुनको निम्ति सबै चेलाहरूलाई परमेश्वरको आज्ञा हो। सबै जातिले तँबाट नै उद्धार पाउनेछन् भनी उत्पत्ति 22 अध्यायको 18 पदमा अब्राहमसँग गर्नुभएको प्रतिज्ञा यही आज्ञामा समाविष्ट गरिएको छ। अब्राहम, इसहाक र याकुब हुँदै ख्रीष्टका 12 चेलाहरू र सबै अगमवक्ताहरू परमेश्वरको यो मिसनमा हार्दिकतापूर्वक सहकार्य गरे र अब यो अभिभारा अहिलेको पुस्तामा हाम्रो काँधमा परमेश्वरले हालिदिनु भएको छ। 7 नम्बर, आशिष र समृद्ध जीवन जिउनको निम्ति आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गर्नेहरूलाई आशिष र आज्ञा उल्लङ्घन गर्नेहरूलाई श्रापको प्रतिज्ञा व्यवस्था 28 अध्यायमा प्रबन्ध गरिएको छ। आज्ञा पालनद्वारा आत्मिक शान्ति, चारित्रिक वृद्धि र परिवर्तित जीवन प्राप्त हुन सक्छ। मत्ती 8 अध्यायको 11 पदमा लेखिएको चाहिँ आज्ञा पालन गर्नेहरूले अब्राहमसँगै परमेश्वरको राज्यमा भोज खान पाउनेछन्। 8 नम्बर, मुक्तिले परिपूर्णता पाउनको निम्ति आज्ञा पालन गर्नुपर्छ। मुक्ति केवल प्रारम्भिक घटना मात्र होइन, जीवनभरको यात्रा हो। रोमी 8 अध्यायको 23 र 2 कोरिन्थी 3 अध्यायको 18 पदमा भनिए चाहिँ पवित्रीकरण हुँदै हामी अन्तत देहको उद्धार र महिमीकरणमा पुग्दा मात्र मुक्तिले पूर्णता पाउँछ। यो सम्पूर्ण यात्रामा निरन्तर आज्ञा पालन अनिवार्य छ। आज्ञा पालनको सम्बन्धमा हामी 8वटा निष्कर्षमा आइपुग्छौँ। 1 नम्बर, परमेश्वरलाई विश्वास प्रकट गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। 2 नम्बर, परमेश्वरलाई प्रेम प्रकट गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। 3 नम्बर, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा रहन आज्ञा पालन गर्नुपर्छ। 4 नम्बर, परमेश्वर जस्तै पवित्र हुन आज्ञा पालन गर्नुपर्छ। 5 नम्बर, परमेश्वरको महिमा प्रकट गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। 6 नम्बर, परमेश्वरको मिसन पुरा गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। 7 नम्बर, आशिष र समृद्ध जीवन प्राप्त गर्नको निम्ति आज्ञा पालन गर्नुपर्छ। र 8 नम्बर, मुक्तिलाई पूर्णता दिनको निम्ति आज्ञा पालन गर्नुपर्छ। यो सन्देश तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईलाई धेरै धन्यवाद।